कब आओगे, लिखो कब आओगे।
नमस्कार, म गणेश गुरुङ। आज हामी यहाँ भारतको 80औँ स्वतन्त्र दिवसको उपलक्ष्यमा मनाउन गइरहेको यो कार्यक्रम पिपिओ पोखराद्वारा मनाउँदै गरेको प्रोग्राम कार्यक्रममा हामी है सहभागी भएका छौँ। सबै पोखरामा हुनुहुने जति पनि भूपू सैनिकहरू यहाँ हुनुहुन्छ, सबैजना यहाँ तपाईँले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ। हामी यहाँ भव्य अनि सभ्य तरिकाले आजको यो 80औँ स्वतन्त्र दिवस मनाउन यहाँ गइरहेका छौँ। तपाईँहरू मेरो साथमा हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
आदरणीय ओआइसी साहबज्यू, माल्यार्पणको लागि शहीद स्मारकतर्फ। आदरणीय लेफ्टिनेन्ट कर्नल चितरञ्जन साहु, एसिस्टेन्ट। आजको सम्मानित कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय Lieutenant Colonel Chitranjan Sahu, Assistant Military Attaché, साथै Officer in Charge, Pension Paying Office पोखराज्यूद्वारा भारतको आफ्नो स्थानबाट उठेर यसको सम्मान गरिदिनु होला। धन्यवाद। Colonel Chitranjan Sahu, Assistant Military Attaché, साथै Officer in Charge, Pension Paying Office Pokhara साहबज्यूलाई विनम्र अनुरोध गर्दछु।
भारतीय सेनाका भूतपूर्व अफिसर्स, जेसिओस, एनसिओस, बहादुर जवान, वीर नारी र नेपालमा बसोबास गर्दै आउनुभएको भारतीय नागरिकहरू, मेरो पिपिओ परिवार, नेपाल भारत मैत्री विद्यालय परिवार साथै उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भारतको 80औँ स्वतन्त्रता दिवसका पावन अवसरमा आयोजित आजको यो कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्दैछु। साथै हजुरहरूको यो अमूल्य उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु।
ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दैछु अनि सम्पूर्ण वीर नारीहरूलाई आभार अनि सम्मान प्रकट गर्दैछु। प्राचीन कालदेखि नै नेपाल र भारतको सम्बन्ध केवल छिमेकी राष्ट्रको बीचको सम्बन्ध मात्र होइन। यो सम्बन्ध हाम्रो इतिहास, संस्कृति, धर्म, भौगोलिक र पारिवारिक नातामा आधारित एउटा ठुलो विशेष सम्बन्ध हो। यस सम्बन्धको एउटा बलियो आधारस्तम्भ हाम्रो भूपूहरू हुनुहुन्छ। तपाईहरूले गर्दा यही देशमा दुई देशको बीचमा कहिले पनि नटुङ्गिने गरी गहिरो मित्रताको सम्बन्ध जोडेको छ, जसमा विद्यालय र कलेजहरूको लागि नयाँ भवन निर्माणदेखि लिएर आवश्यक पूर्वाधारहरू विकास गर्न सहयोग गर्नेछ। शैक्षिक संस्थाहरूलाई स्कुल बस सहयोग प्रदान गर्ने, प्रदान गरेको स्कुल बस मार्फत टाढा टाढाबाट विद्यालय आउने विद्यार्थीहरूलाई सहजै विद्यालय आवत जावत गर्न सहयोग पुगेको छ। त्यसैगरी विभिन्न स्वास्थ्य संस्थाहरूलाई आवश्यकताको आधारमा एम्बुलेन्स सहयोग प्रदान पनि गरेको छ। यो एम्बुलेन्सहरूले दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई आवश्यक परेको बेलामा स्वास्थ्य संस्थासम्म पुग्ने राहत मिलेको छ। अनि हाम्रो पोखराको वाट्सएप नम्बरबाट पनि विभिन्न विभिन्न आवश्यक जानकारी र सोधपुछ गर्न सक्नुहुन्छ। यसको प्रयोगबाट तपाईहरूले आवश्यक पर्ने जानकारी अनि गुनासोहरू सहज तरिकाले कम समयमा समाधान हुन्छ। हामी सबैलाई थाहा छ, भारतीय सेना अहिले विश्वमा नै एउटा शक्तिशाली अनि मजबुत सेनाको रूपमा परिचित छ, जसले हर प्रकारको स्थलाकृतिमा लडाईँको महारत हासिल गरेको छ। यो पहिचान बनाउने नेपाली भूमिबाट गएर भारतीय सेनामा सेवा गरेको लाखौँ भूपू सैनिकहरू र हाल कार्यरत जवानहरूको महत्त्वपूर्ण योगदान रहेछ, जुन कुरा भारतीय सेनाको गौरवशाली इतिहासमा लेखेको छ। त्यसैले बहादुरी, वफादारी र कर्तव्यनिष्ठाको लागि प्रसिद्ध वीर गोर्खाली भारतीय सेनाको अहम हिस्सा रहेकोमा भारतीय सेनालाई सदैव गर्वको महसुस गर्नुहुन्छ। यस कार्यक्रममा आफ्नो अमूल्य समय दिनुहुने आमन्त्रित अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूले फेरि पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
साथै भारतको 80औँ स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु।
ओहो, भेट हुँदो रहेछ त है। आराम हुन्छ?
जय हिन्द, जय नेपाल।
कता कहाँ बस्नुहुन्छ?
Sacrifice in our history and unity in our hearts. Good morning, everyone. I am Arpan Mumtan Tamang, and along with my co-host welcome all the dignitaries and guests present here to celebrate India's 80th Independence Day.
Ojaswi Kashyap, हम नेपाल भारत मैत्री विद्यालय के विद्यार्थी आज के इस सांस्कृतिक कार्यक्रम में स्वतंत्रता दिवस के इस विशेष अवसर पर आप सभी के सामने अपनी प्रतिभा प्रदर्शित करने का ये सुनहरा अवसर पाकर अत्यंत प्रसन्न है।
To begin today's program, we bring you a patriotic mashup that blends the spirit of India and Nepal into one melody, celebrating the everlasting bond between our two nations.
तो तैयार हो जाइए अपने।
रहे तुम तारों को चूमे तिरंगा। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
कसकी छोरी हौ नानी चौतारीमा बसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, धन्दै मैले सिन्दुर घसेको, आहा धन्दै मैले सिन्दुर घसेको। कसकी छोरी हौ नानी चौतारीमा बसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, धन्दै मैले सिन्दुर घसेको, आहा धन्दै मैले सिन्दुर घसेको। कसकी छोरी हौ नानी चौतारीमा बसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, धन्दै मैले सिन्दुर घसेको, आहा धन्दै मैले सिन्दुर घसेको, आहा धन्दै मैले सिन्दुर घसेको।
आहा निकै रहेछ मनै तौलाउने, अर्काकी छोरीलाई ललाउने र फकाउने, अर्काकी छोरीलाई ललाउने र फकाउने, निकै रहेछ मनै तौलाउने, आहा निकै रहेछ मनै तौलाउने।
गुरुङज्यूको विशेष अनुरोधमा समर्पित गरिएको हो। उहाँले भारतीय सेनामा सेवा गर्नुभयो र त्यसपछि सीआरपीएफमा इन्सपेक्टरसम्म सेवा गरी अवकाश प्राप्त गर्नुभयो। अहिले उहाँ 84 वर्षको हुनुहुन्छ। उहाँको इच्छालाई सम्मान गर्दै नेपाल भारत मैत्री विद्यालयका विद्यार्थी र शिक्षकहरूले मिलेर यो अमर देशभक्ति गीत ऐ मेरे वतन के लोगों प्रस्तुत गर्दै।
वीरों ने प्राण गवाए।
क्या लोग थे वो अभिमानी, जो शहीद हुए हैं उनकी ज़रा याद करो कुर्बानी। तुम
यसो यता फर्किनु है।
क्लास 2 को बेस्ट स्टुडेन्ट इभान सिसिङ, 97.2%। आदरणीय शिक्षाविद डाक्टर जर्ज जोन्सनलाई धेरै धेरै धन्यवाद।
नाम छ राणा सेर, खान्छु आधा सेर।
हामी क्लास 3 मा छौँ। क्लास 3 को बेस्ट स्टुडेन्ट रहनुभएको छ यसिका जसवाल, 97.9%। Best student of class 3, Yasika Jaiswal, 97.9%. त्यसपछि क्लास 4 को बेस्ट स्टुडेन्ट रहनुभएको मुदस्सिर रहमान पनि अहिले आफ्नो पढाइ सकेर इन्डिया जानुभएको छ, उहाँ हुनुहुन्न अहिले। अब हामी क्लास 5 मा जान्छौँ। क्लास 5 को बेस्ट स्टुडेन्ट सौरभ जसवाल, 97.8%।
उहाँ हुनुहुन्छ ब्रिटिस गोर्खाको कर्नल JB cross.
7.8%। धेरै नै राम्रो मार्क्स रहेको छ। क्लास 6 को बेस्ट स्टुडेन्ट अनिश कुमार, 84%। क्लास 7 को बेस्ट स्टुडेन्ट सत्यानन्द उपाध्याय, 94.4% सहित best student of class 7 Satyanand Upadhyay. Class 8 तर्फ बेस्ट स्टुडेन्ट जोया खान, 94.11%।
यो नानी पाइला सबभन्दा पहिला 102 वर्ष आशीर्वाद टक्राउनु पर्यो। यो पनि लिनु होला। यो पनि ल।
आदरणीय कर्नल जेपी क्रस साहबलाई धेरै धेरै धन्यवाद। यहाँ मञ्चमा आएर हाम्रो बाबु नानीहरूलाई उपहारसँगै आशीर्वाद दिनुभयो, धेरै धेरै धन्यवाद। अब बाँकीको बाबु नानीहरूलाई आदरणीय शिक्षाविद डाक्टर जर्ज चोन र कर्नल जेपी क्रस साहबलाई सबैजना मिलेर जोरदार तालीले धन्यवाद दिनुपर्छ। उहाँहरू आदरणीय, अत्यन्तै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ पोखराको यस क्षेत्रमा। उहाँलाई धेरै धेरै धन्यवाद। म आदरणीय वाइसी साहबज्यूलाई अनुरोध गर्दछु मञ्चमा आएर बाँकी बाबु नानीहरूको यो पुरस्कार वितरण गरिदिनुको लागि। 94.25%। सबैजनाले ताली बजाइदिनुहोस्। त्यसै गरेर क्लास 10 तर्फ बेस्ट स्टुडेन्ट रहनुभएको छ हाम्रो। त्यसै गरेर क्लास 11 को बेस्ट स्टुडेन्ट रहनुभएको थियो गुड्डु कुमार। उहाँ चाहिँ विशेष कारणले आउनुभएको छैन। उहाँको बाबा हामी बिच आउनुहुन्छ। उहाँ हुनुहुन्छ सरोज प्रसाद। उहाँलाई आफ्नो यो बाबु नानीको चाहिँ यो सम्मान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। गुड्डु कुमारको बुवा हुनुहुन्छ सरोज प्रसाद। त्यसै गरेर क्लास 12 को बेस्ट स्टुडेन्ट हुनु भएको छ, जो अहिले पास आउट भएर बाहिर उच्च अध्ययनको लागि अरू। आदरणीय ओआइसी साहबज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो बाबु नानीहरूलाई यो हौसला बढाइदिनु भयो।
सरसों से भरे खलियान मेरे, जहाँ झूम के भंगड़ा पा न
पिपिओद्वारा खाजाको पनि बन्दोबस्त गरिएको छ। यो खाजा खाने पनि यहाँ पुरा लाइनमा हुनुहुन्छ। दिदीबहिनीहरू सबैजनाले लाइनमा हुनुहुन्छ। ल ल बाजे।
होइन, कोही सुजा पेटीका हो।
लाइन भुपूको लाइन लामो छ अझै।
सहभागी हुने सम्पूर्ण विद्यार्थीहरू, तपाईँहरूको यो लाइनभन्दा अगाडि कृपया नआउनु होला, लाइनमा बसिदिनु होला।
भइसक्यो।
नेपाल भारत मैत्री विद्यालयका विद्यार्थीहरूको अत्यन्तै उत्साहपूर्ण जोसको साथमा स्याक रेस भइरहेको छ। जोसको साथमा सबै टिम आफूलाई सफल पार्न अगाडि आउँदैछन्। शाबास। तिनजनाको मुकाबला अति नै सुन्दर पक्ष, अत्यन्तै राम्रो मुकाबला उहाँहरूले देखाउनु भएको छ। स्याक रेस मुकाबलामा प्रथम स्थान हासिल गर्नका लागि सफल हुनुभएको छ सुनिल अकबरज्यू। उहाँलाई प्राइज दिएर उहाँको हौसला बढाइदिनुको लागि हाम्रो ओआइसी पिपिओ पोखरालाई म आमन्त्रण गर्दछु। सुनिल ठाकुर, जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद।
लके।
र यसैमा सेकेन्ड प्राइजको लागि मिनिक, सेकेन्ड प्राइजको लागि मिनिक। एन्ड चक्लेट रेसमा गर्ल्समा फर्स्ट प्राइज रिकमा।
सरी।
र सेकेन्ड प्राइजको लागि शिवम र स्याक रेसमा फर्स्ट पोजिसन आयुष कुमार दास।
कङ्ग्रेचुलेसन, थपडी मार्नुहोस् सबैले।
सबै स्टुडेन्टलाई कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ।
लो जय हरि जय हरि जय गोरख, जय हरि जय गोरख। ल go ahead, go ahead, carry on, carry on.
Sandal बाइन्डिङको लागि आफ्नो आफ्नो जोडीमा स्यान्डल बाइन्डिङको लागि सबै हाम्रो पिपिओ पोखराको एएसओ आफ्नो म्याडमलाई लिएर चेयरमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कम चेयर भएको कारणले छिटोभन्दा छिटो सकिने अवस्था छ, छिटो आइदिनु होला।
स्यान्डल रेस यो कपल रेस हो। त्यसले गर्दाखेरि जति पनि कपल इन्ट्रेस्टेड छ आउनु होला यो रेसमा।
उहाँहरू चाहिँ पार्टिसिपेट गर्ने खेलाडीहरू।
यहाँबाट जाँदाखेरि कोही पनि आपसमा टकराव नहोस्, चोटपटक नलागोस् भन्नका लागि तपाईँहरूले
यो एउटा रोमाञ्चकारी खेल। यसमा चाहिँ सबैको मिसेसहरूको चप्पल बोरामा लगाएर राखिएको छ, त्यसलाई चाहिँ निकालेर पहिला ल्याउने होला सायद, त्यसो लाग्छ मलाई। यो अनि चप्पल चाहिँ उहाँ गएर बोराबाट खोजेर अनि यहाँ ल्याएर लगाइदिने आफ्नो आफ्नो श्रीमतीको चप्पल। चाहिँ गलत चप्पल लिएर आउनु भएन। ल ल, उहाँले चप्पल लिएर गइसक्नुभयो। ल उहाँले आफ्नो चप्पल चाहिँ लिएर गइसक्नुभयो। खोइ अझै पनि खोज्दै हुनुहुन्छ। ल अर्काको चप्पल त ल्याएन, अर्काको चप्पल ल्याएर आफ्नै भन्यो भने पनि भइहाल्यो फेरि।
अब फेरि म्युजिकल चेयरको तयारी हुँदैछ। यो म्युजिकल चेयर पनि यो पनि रोमाञ्चकारी छ एकदम। म्युजिकल चेयर हुँदैछ। म्युजिकल चेयर तपाईँहरूलाई थाहै छ होला, म्युजिक बजेपछि घुम्ने, म्युजिक स्टप भएपछि आफ्नो आफ्नो चेयर होल्ड गर्ने। यो चाहिँ म्युजिकल चेयरको लागि 26 जना को कुरा भएको छ। 26 जना म सबै फिमेलहरू, नानीहरू, दिदीहरू सबै चाहिए। उहाँले चाहिँ मादल बजाउनुहुन्छ। उहाँको तालमा चाहिँ चेयर घुम्छ। उहाँको तालमा चाहिँ मान्छे जति पनि पार्टिसिपेसन गरिराख्नु भएको, भाग लिनुभएको छ, उहाँहरू घुम्छ। अनि उहाँको मादल स्टप हुने बेलामा उहाँले कुर्सी चेयर होल्ड गर्नुपर्ने हुन्छ, अदरवाइज उहाँ चाहिँ डिस्क्वालिफाई हुनुहुन्छ है त। म्युजिकल चेयरको लागि लगभग लगभग फाइनल भइसकेको छ। हेर्नुहोस्, यसरी सबैजना यसरी बस्नुभएको छ।
यस्तै गरेर प्रथम स्थान हासिल गर्नु सफल हुनुभएको छ एएसओ योगेश कुमार र उहाँको धर्मपत्नी अन्चु। दुवैजनालाई धेरै धेरै बधाई तथा शुभकामना। साथै हाम्रो वाइसिङलाई धेरै धेरै धन्यवाद।
कोही पनि इच्छुक लेडिज, बहिनीहरू, दिदीहरू छ भने आउन सक्नुहुन्छ, छैन भने अब हामीहरू आफ्नो यो अन्तिम कम्पिटिसन म्युजिकल चेयर सुरु गर्न गइरहेका छौँ।
सबैले नियमलाई फलो गरिदिनु होला। सबैभन्दा पहिला तपाईँहरू दाहिनेबाट बायाँतिर घुम्नुहुन्छ। कतै पनि प्रतिस्पर्धी पछाडि आएर बस्न सक्नुहुन्छ, तपाईँहरूले डिस्क्वालिफाई गर्नुहुन्छ। अगाडि गएर बस्न सक्नुहुन्छ, पछाडि आएर बस्न सक्नुहुन्छ र कसैले धक्का मारेर तपाईँहरू बस्न पाउनुहुन्न। त्यस कारणले दाहिनेबाट बायाँतिर कोही पनि एकदम तपाईँको लगभग 10 सेकेन्डभन्दा धेरै कुर्सीको साथमा पक्रेर
ल। ओहो हो हो हो। कोही आउँदैन।
अझै दुईटा खाली छ। ल।
ल।
यो म्युजिकल चेयर साथै आजको यो सम्पूर्ण प्रोग्राम पेन्सन क्याम्प पोखरा पिपिओ पोखराले आयोजना गरेको भारतीय 80औँ स्वतन्त्रता दिवसको उपलक्ष्यमा गरिएको यो कार्यक्रम यहाँ आएर समाप्त हुन्छ।
वाइसी म्यामलाई ग्राउन्डमा अनुरोध गर्दछु। दुवैलाई
मलाई आशा छ मेरो यो भिडियो अन्त्यसम्म हेरेर मेरो साथ दिनुहुनेछ।
यो म्युजिकल चेयरको अत्यन्तै प्रतिस्पर्धापूर्ण
यहाँसम्म मेरो साथ दिनुहुने सम्पूर्ण मेरो भ्युवर्सहरूलाई धेरै धेरै नमस्कार अनि धन्यवाद।
हाम्रो पिटी